So guys, good morning everyone. It's the day second of our Nagarkot trip and went into the same way as we were yesterday. रानी हिजो चाहिँ हामी रानी झुला गएको, आज चाहिँ we'll going to the झरना, एकदम ठुलो छ भनेको छ। And so the day exploring the झरना, त्यसपछि चाहिँ हाम्रो ब्रेकफास्ट हुन्छ, त्यसपछि हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन के के प्रोग्राम छ, त्यसपछि I don't know. अहिले चाहिँ लगभग बिहान ठ्याक्कै 6 बज्यो एन्ड पानी परेको कारणले बाटो चाहिँ बिग्रेको रहेछ। And this is us behind our team आएको छैन अझै, दुईजना दाइ चाहिँ अगाडि पुगिसक्यो। Let's see how's the Jharna right here and let's try to promote it. Guys, this is the pool right here and but we'll be going through this बाटो, यताबाट आएर यस्तो गरेर जाने because this is the shortcut one, so that's why we are following this path. And जङ्गल यस्तो दामी छ नि यतातिर, I mean like त्यो फिल्महरू बनाउनु लायकको हुन्छ नि, फिल्महरूमा देखेको स्पेसली यस्तो टाइपको चाहिँ हामीले त्यो के भन्छ मुभीहरूमा देखिरहेको हुन्थ्यौँ यस्तो जङ्गल पुरै, मुभी भन्दा पनि बोटनीमा, बोटनी अब त्यसो भए। This is the way guys, अलिकति गाह्रो नै छ for the beginners and mainly चाहिँ यताको जुकाहरूको चाहिँ प्रब्लम चाहिँ हुनसक्छ। सो विशेष अलिकति जुत्ता लगाएर नै आउनु होला, that's the suggestion. त्यसपछि अब पुग्नै आँट्यौँ हामी चाहिँ, बाटो चाहिँ दामी छ बट बिगिनरहरूको लागि चाहिँ प्रब्लम हुनसक्छ। अनि हाम्रो दुईवटा मित्रहरू नि आउनु भयो हाम्रै होटलबाट, they are Mister Ducks right behind me, say hello. यता चाहिँ सानो झरना आयो, अब चाहिँ ठुलो झरना। गाइज अहिलेसम्म सबभन्दा मोस्ट डिफिकल्ट अब्सटेकल भनेको चाहिँ हाम्रो यहाँनिरको यो थियो, यताबाट यो क्रस गर्ने चाहिँ, and I have already cross it and I happy for it. उता चाहिँ 1 2 3 4 5जना चाहिँ अझै बाँकी छन् एन्ड सो that's concern. अझै हामी त्यही भएको कारणले गर्दा हामीले रोक्नु परेको छैन भने हामी माथि माथि जाने भने हो। Let's see कति टाइम लाग्छ अझै। हाम्रो प्लान अनुसार चाहिँ 7 बजी चाहिँ फर्किने भनेको, बट अलरेडी 6:25 भइसक्यो। सो 7:30सम्म चाहिँ बस्छ कि भन्ने हो, एकछिन बसेर यसो एकैछिन, तर दामी रहेछ झरना चाहिँ। So guys this is the झरना, यो चाहिँ मेन पोइन्ट भयो माथिको, माथिबाट नै आइरहेको त छ। मेन अट्र्याक्सन चाहिँ यो भएको छ। बट I have seen कि यता चाहिँ धेरै यो लिटरिङ गर्नुभएको छ, फोहोर यसरी चाहिँ नगरिदिनु होला क्या प्लिज। यस्तो राम्रो ठाउँलाई चाहिँ यस्तो आएर यस्तो फोहोर गरिदियो भने चाहिँ तपाईँहरू टुरिस्ट भएको मतलबै भएन क्या। सो प्लिज यिनीहरू यसलाई चाहिँ बचाइदिनु होला and enjoy the view guys. Yes, guys, hello.
हामी चाहिँ झरनाको पछाडि। हाई गाइस, हामी अब जाँदैछौँ तल नगरकोटको हाइटमा हामी।
So guys, this is Mahadev Pokhari. यो चाहिँ म्याप रहेको छ, उताबाट कलम्सी भन्ने रहेछ, यता टावर चाहिँ यताबाट सिधा यो बाटोबाट सिँढीबाट 5 मिनटभन्दा पनि कम टाइममा पुगिन्छ। यताबाट चाहिँ बनेपा जाँदो रहेछ क्या, यताबाट हो कि यताबाट। सो गाइज फाइनल्ली नगरकोट चाहिँ पुगियो, बट वर्थ it चाहिँ भएन, भ्यू नै छैन। ल माथि चढेर हेरौँ छ कि छैन। कमन दिदी कमन, ल फाइनल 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 पुगिसक्यो। ल ल ल ल सक्यो सक्यो।
ल ल ल ल।
How's the view?
What a view! Wow! Oh my God!
How's the view?
दामी है, यस्तो त कसैले देख्दैन कि यिनीहरूले मिस आउट।
दामी छ भ्यू।
फोटो खिच्दैन, फोटो खिच्दैन त्यहाँबाट।
हिमाल देखिन्छ नि पुरै उता लाङटाङ, उता चाहिँ हाम्रो काठमाडौँ छ, काठमाडौँ भक्तपुर एरिया।
हामी चाहिँ यतातिर रहेछौँ भनेपछि फेरि उता देखिरहेको छ नि त।
यताबाट यतातिर कुहिरो लागेको छ, केही पनि थाहा छैन। यतातिर अलिअलि खुलेको छ, अलिअलि। सो भ्यू चाहिँ केही पनि छैन यता।
झपक्कै फुलेको पैयुमको फुल हिजो राति बतासैले झार्यो हो मायालु। धपक्कै बलेको मुहार देख्दा टपक्कै टिपी लैजाउँ कि झैँ पार्यो हो मायालु। झपक्कै फुलेको पैयुमको फुल हिजो राति बतासैले झार्यो हो मायालु। धपक्कै बलेको मुहार देख्दा।
So guys, this is all. अहिले चाहिँ अलिअलि खुल्न थालेछ उतातिर। So that is all good.
खै भाइ, तिम्रो नि खिचिदिन्छु कि म।
और होइन, हाम्रो चाहिँ मेन्टर हुनुहुन्छ उहाँ चाहिँ। So how's the josh and what's your opinion on this field trip?
Okay, so I'm feeling एकदमै एक्साइटेड अनि एकदमै refreshing.
हजुर। हजुर।
So much like we had so much fun over here नगरकोटमा।
हजुर।
अनि अहिले चाहिँ हामी नगरकोटको टावर गएर आएको, भ्यू वाज एकदमै राम्रो।
हजुर।
What I want to say from के अरे अन his भ्लगबाट चाहिँ like, share and subscribe his channel.
हजुर।
He is doing very good. Next gen फेलोसिपमा पनि तपाईँहरू आउनुहोला।
Thank you.
I like म एकदमै उयो गर्न चाहन्छु कि हामी एकदमै ग्रेट एक्सपिरियन्स हुनेछ।
हजुर।
यतै भन्न चाहन्छु।
Okay, thank you. And so what's your opinion on this field trip and how was Next Gen Fellowship?
It was really fun. I had a lot of fun moments अनि मैले धेरै मेमोरीहरू पनि बनाएँ।
हजुर।
अनि this is the first time म यसरी साथीहरूसँग, लाइक साथी त धेरै जस्तो त थिएन, तर यहीँ आएर मेरो धेरै साथीहरू पनि बन्यो अनि मलाई चाहिँ रमाइलो लाग्यो।
हजुर। अनि how was your Next Gen impression and how do you rate this trip?
Next gen एकदम रमाइलो भयो यो ट्रिप चाहिँ झन् it was like एकदमै रमाइलो। We like stayed up all night होइन, रमाइलो भयो।
अनि आउट अफ 10 कति 10 रेट गर्छौ?
रेट चाहिँ 9।
9। ओके।
म्यामको ट्रिट ल है।
म्यामको ट्रिट रे गाइस। Thank you.
यहाँ हाल्दै त मलाई अडिँदैन क्या हो, अलिक अड्डिनेवाला देऊ।
Nice guys. हाम्रो बस्दा त्यता छ लाइक लोकल खानेकुराहरू रहेछ। यता हाम्रो सेलरोटी चाहिँ एकदम धेरै रहेछ। यता पनि सेलरोटी छ, त्यता पनि सेलरोटी छ। यता हाम्रो स्न्याक्सहरू रहेको छ। And this is the famous, के भन्छ यसलाई चाहिँ?
ढुङ्ग्री भन्छौँ हामी चाहिँ।
ए ढुङ्ग्री भन्दो रहेछ। सो आउनु होला, 20-50 रुपियाँ भनेको यता खर्च गरेर लोकल टुरिज्म बढाइदिनु होला।
बहिनी।
That's all. So guys, let me tell you, म नगरकोट ट्रिपमा कसरी चाहिँ फ्रीमा पुगेँ, 0 रुपियाँमा, 0। कसरी भन्दाखेरि चाहिँ एक दिन चाहिँ म फेसबुक स्क्रोल गरिरहेको थिएँ है, and randomly Next Gen Fellowship भन्ने प्रोग्रामको चाहिँ पार्टिसिपेसनको लागि चाहिँ फर्म चाहिँ देखायो मलाई। I thought why not, किनकि फेलोसिप भनेको चाहिँ अहिलेसम्म मेबी कुनै न कुनै लर्निङ चाहिँ पाइन्छ होला अनि सर्टिफिकेट पछि कहीँ न कहीँ भविष्यमा काम लाग्छ होला भनेर चाहिँ मैले चाहिँ फर्म पनि भरेँ। एन्ड त्यसपछि चाहिँ स्पेसली +2 स्टुडेन्टहरूको, भर्खर भ्याएको स्टुडेन्टहरूको लागि चाहिँ टार्गेटेड रहेछ, but I didn't know that. अनि त्यसपछि चाहिँ मैले पार्टिसिपेट पनि गरेँ सेसनहरू। अनि हिजो चाहिँ हाम्रो फिल्ड ट्रिप थियो अनि रिस्क थियो तर त्यसमा चाहिँ, किनकि मेरो एनाटोमीको डिसेक्सन पनि थियो। एन्ड I thought कि फिल्ड ट्रिप चाहिँ आउँदैन, डिसेक्सन त म हरेक हप्ता गरेर हुन्छु, so let's take a risk, because risk के त रिस्क के, त्यही भएर चाहिँ रिस्क लगेको। एन्ड भगवान्ले पनि मेरो सुनेछन्, what dissection cancel भएछ। And that's all. अनि that's how I came here. All every accommodation, food is sponsored by National College Dhumbarahi. Different प्रोग्राम्सहरू हुँदो रहेछ ब्याचलर्सको त्यसमा चाहिँ। अनि सो त्यही हो। अनि अब चाहिँ लगभग लगभग एन्डमा आइसक्यौँ, एउटा कन्फेसन सेसन बाँकी छ अनि लास्टमा सर्टिफिकेट डिस्ट्रिब्युसन बाँकी छ। त्यसपछि चाहिँ हाम्रो field trip will be come to an end. And thank you Dhumbarai, and sorry National College Dhumbarahi for this amazing fellowship program, and will be looking forward for more programs like this. So guys, यता चाहिँ कन्फेसन सेसन चलिरह, यता अर्को नाम लेख्ने सबैले त्यसमा चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभ, आफ्नो आफ्नो उसको के राम्रो लाग्यो त्यो चाहिँ लेख्ने भनेको चाहिँ ओपिनियन राख्ने भनेको छ। कन्फेसन चलिरह। एन्ड यो एउटा ह्याट छ जुन चाहिँ हाम्रो दाईको रहेको छ। उता हुनुहुन्छ दाई, खै देख्नु भएन, उता देखिनु भएन, उता हुनुहुन्छ दाई चाहिँ, उहाँको यो ह्याट रहेको छ। So I would like to say bye bye to this hat. यो ट्रिपभरि यो ह्याटले चाहिँ मलाई खतरा खतरा फोटोहरू दियो, खतरा खतरा लुक्स दियो। Thank you hat, I miss you.
सो गाइज, यता हामी छौँ। अब चाहिँ लगभग लगभग लिभ गर्न लागेको। So for big shout out to दाईहरू, किनकि उहाँले हामीलाई मिठो मिठो पकाएर खुवाउनु भयो। उहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ भित्र सबै यता चाहिँ हुनुहुन्छ, अरू काम गर्दै हुनुहुन्छ। दाईहरूलाई नि big shout out, thank you दाईहरू, मिठो पकाएर खुवाउनु भयो, त्यसको लागि एकदम धन्यवाद। फेरि पनि भिजिट गर्न पाऊँ है त। बाई बाई गाइज, यही नै थियो, bye bye. So that's all guys, अब चाहिँ हामी लिभ गर्न लागेको। And that's the view right here. Going to miss this view.